हर्क
यो के हो भन्नुहोस् त? तानाशाह हो तपाईँको पार्टी?
साम्पाङले एउटा सानो कुरो बोलेकोलाई चाहिँ ट्रोल बनाइदिने, त्यसलाई चाहिँ गलत गलत ठानिदिने। 100वटामा 99% राम्रो कुराहरू गरेकोलाई चाहिँ राम्रो भन्नु पर्दैन, राम्रो भन्नु पर्दैन।
होइन, राम्रोलाई त राम्रो भनेको छ त उहाँले। हर्क साम्पाङ राम्रो भनेको छ, देशप्रेमी भनेको छ, राष्ट्रप्रेमी भनेको छ,
खोइ एउटा सानो कुरो गरेको चाहिँ देशैभरि फैलिन्छ, संसारभरि फैलिन्छ भने राम्रा कुरा संसारभरि फैलिनु परेन।
फैलिएको छ उहाँको कुरा, जनताले मानेको छ, हामीले पनि मानेको छौँ।
तपाईँहरू पत्रकार पनि के पत्रकार गर्दै हुनुहुन्छ, त्यो राम्रा कुरालाई पनि फैलाउने गर्नु।
मैले पनि सुन्नुहोस्, हर्क साम्पाङलाई यो देश बचाउनुहोस् भनेर मैले खुट्टा ढोग्ने मान्छे मै हो, आज पनि रोक्छु, तर
हजुर हो, आज पनि होइन भोलि पर्सि पनि ढोकिराख्नुपर्छ। नेपाली जनताले अब हेर्ने यो फागुन 21 हो।
तर म ढोक्छु, तर उहाँको इमान रहेछ म ढोक्छु, तर उहाँले बोल्ने कुराहरूमा, लेख्ने कुराहरूमा चाहिँ तपाईँको सुधार्नु पर्यो।
मैले चाहिँ उहाँको चाहिँ के देखेको छु भने हाम्रो अध्यक्ष, हाम्रो श्रम संस्कृति पार्टीको हाम्रो श्रम पिताको कतिपयले भन्छ कति स्ट्याटस लेखेको, कति स्ट्याटस लेखेको, कतिपयले भन्छ कति धेरै बोलेको, कति धेरै बोलेको, तर उहाँले बोलेको जायज कुराहरू बोल्छ।
भन्ने कुरा त सारा नेपाली जनताले आज 3 करोड नेपाली जनताले उठाएको छ नि।
म पनि आज यहाँ कराउँदैछु, किन भन्दाखेरि यो धेरै बोले यहाँ आक्रोशमा आएको छु। किन भन्दाखेरि अन्यायको विरुद्धमा बोल्दै जाँदाखेरि, अत्याचारको विरुद्धमा बोल्दै जाँदाखेरि, यो देशको हिसाब किताब हेर्दै जाँदा, यो देशको हैसियत हेर्दै जाँदा, हामीलाई विदेश जाँदाखेरि नेपाली भनेर इमिग्रेसनमा हेपिएको देख्दाखेरि, नेपाली पासपोर्ट देख्न साथ अरू देशकोलाई इमिग्रेसनमा नाक खुम्चाएको देख्दा, अरू देशकोलाई सम्मानको साथ इमिग्रेसन क्रस गर्दा, हामीलाई तपाईँको यो देशमा चाहिँ तपाईँको चाहिँ ऊ हुँदाखेरि चाहिँ हामीलाई इन्सल्टिङ गर्दाखेरि हामीलाई मन रोएको छ, छाती दुखेको छ। यो देशमा हाम्रो कस्तो खालको चाहिँ प्रविधि भयो, कस्तो खालको नेता भयो, कस्तो खालको राजनीतिक संस्कार भइदियो, के खालको विकास भइदियो। हामी किन यो अन्तर्राष्ट्रमा पनि नेपालीको पासपोर्ट इमिग्रेसन जान फुक्यौँ?
हो, यो कुराहरूलाई तपाईँहरूले यो सुन्नुहोस्।